कतै मानवीय कमी कमजोरीका कारण सम्भावित विपद बढिरहेको छ। समयमा नै ध्यान पुर्याए रोक्न सकिने विपदमा पनि व्यवस्था भएको छ। कतै भने प्राकृतिक विपदीपछि पनि स्थानीय त्रास र जोखिम मोलेर पुरानै स्थानमा बस्न बाध्य छन्। प्राकृतिक प्रकोप सम्बन्धी पूर्व सूचना एवं चेतावनी दिने आधुनिक प्रविधिको विकास गर्नुपर्छ। प्रकोपका सम्भावित क्षेत्रहरूको नक्साङ्कन कार्य र प्राकृतिक प्रकोप व्यवस्थापन सम्बन्धी पर्याप्त जनचेतना वृद्धि गर्नु जरुरी छ। विकास आयोजना निर्माण गर्दा प्राकृतिक प्रकोप मूल्याङ्कन गर्नु आवश्यक छ। द्रुत राहत, उद्धार र पुनर्स्थापना एवं सहयोगको कार्यक्रम तयार बनाउनुपर्छ। विकासका पूर्वाधार र ठूला भवनहरू बनाउँदा पालना गर्नुपर्ने आचार संहिताको पालना मात्रै गरे पनि धेरै हदसम्म विपद व्यवस्थापनमा सजिलो हुन्छ। विषम भौगर्भिक भूबनोट, मनसुनी वर्षा प्रणाली तथा जनचेतनाको अभावका कारण बाढी, पहिरो, भूक्षय तथा गेग्रान आउने कारण जनधनको क्षति बढिरहेको विज्ञहरू बताउँछन्। प्राकृतिक प्रकोपबाट हुने क्षति घटाउन स्थानीय तह तथा संघीय सरकारले के तयारी गरिरहेको छ? दोलखाबाट सुनौ सहकर्मी बुना घिमिरेको यो रिपोर्टबाट।
परिआयो भने अब भाग्ने, त्यहाँ नबस्ने, सबैलाई लिएर पर पर जाने, सुरक्षित हुने, आफू आफू पनि हुने र अर्कालाई पनि गराउने।
पहिरो त्यो पारी पाखामा नै आउँछ, हाम्रो नि घर्सेर जान्छ पहिरो चाहिँ।
सिन्धुली फिकल गाउँपालिकाकी पदममाया शर्माको मुख्य पेसा खेतीपाती हो। अरू आम्दानीको स्रोत छैन। जीवनभर दुःख गरेर कमाएको सम्पत्तिले जोडेको घर भूकम्पले भत्काइदियो। भूकम्पपछि सरकारले दिएको 3 लाख राहत रकमको सहयोगमा उहाँले जसोतसो एउटा घर त बनाउनु भएको छ, तर बर्खामा पहिरो आउला कि घरमा क्षति पुर्याउला कि भन्ने डर उहाँलाई लागिरहन्छ। गत वर्ष असोजमा आएको बाढी पहिरोले काभ्रेको रोसी, पनौती लगायतका स्थानमा मानवीय र भौतिक क्षति भयो। घर, खेतबारी, वस्तुभाउ बगायो। सर्वसाधारण किसानले आर्थिक नोक्सानी बेहोरे। पहिरो र बाढीले काभ्रेमा मात्रै 83 जनाको मृत्यु भयो, 6 जना बेपत्ता भए। त्यतिबेला विपद भोगेका नागरिक अझै पुनर्स्थापित हुन सकेका छैनन्।
समस्या त लास्टै समस्या परियो म्याम। अब न कहाँ जानु न के गर्नु, मुठीभरिका बालबच्चा छन्। 1-2 लाखले तपाईँको मलमपट्टि त लाग्दै लाग्दैन। हेर्नु, भुइँचालोमा बनाउँदाखेरि त तपाईँको 12 लाख लगभगमा चाहिँ मेरो भएको त्यो घर बनेको हेर्नु।
यसपालि पनि आउन सक्ने सम्भावित जोखिमबाट हुने क्षति घटाउन रोसी गाउँपालिकाले 50 लाख बजेट छुट्याएको छ। गत वर्ष विपद व्यवस्थापनको लागि प्रत्येक वडालाई 3-3 लाख रकम पठाएकोमा यस वर्ष बढाएर पठाउने तयारी पालिकाको छ। पालिकाले अत्यावश्यक पूर्व तयारीका सरसामग्री किनेको र सतर्क भएर बसेको उपप्रमुख मिम बहादुर वाइबाज्वाला बताउनुहुन्छ।
विपदको तयारीको हिसाबले हामीले अहिले विपदमा चाहिने सामग्रीहरूलाई स्टक राख्ने हिसाबले सोचेका छौँ। विपद प्रतिकारी कार्ययोजनाहरू हामीले अगाडि बढाइरहेका छौँ।
दोलखाको उत्तरी भेगका बिगु र गौरीशंकर गाउँपालिका सहित मेलुङ, कालिङचोक, तामाकोशी गाउँपालिकाका सबै क्षेत्र पहिरोको उच्च जोखिममा छन्। गत वर्षको बर्खामा माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा पहिरोले क्षति गर्दा विद्युत उत्पादन नै बन्द हुन पुग्यो भने 1 अर्ब 80 करोडको नोक्सान भएको थियो। हालै मात्र मर्मत पूरा भएको छ। गत वर्ष विपदको क्षेत्रमा 1 करोड विनियोजन गरेको बिगु गाउँपालिकाले यसपालि पनि सोही बराबरको रकम विनियोजन गरेको छ। गाउँपालिका उपाध्यक्ष देविका थामी।
मेन पावर लगायतका हामीले जुटाउन सक्ने सरसामान सामग्रीहरू र चाहिँ सशस्त्रको टिम अलर्ट छौँ। क्षति कम गराउनको लागि घट्ने खालका केही सङ्केतहरू पाएमा चाहिँ हाम्रा बिगु गाउँपालिकावासीलाई चाहिँ अब सुरक्षित तरिकाले उहाँहरूलाई एउटा सुरक्षित स्थानमा स्थानान्तरण गर्न तुरुन्तै हामीले गाउँपालिकाको तर्फबाट रेस्क्यु गर्ने सवालमा छौँ।
दोलखाको भीमेश्वर नगरपालिका 1 9 नम्बर वडासहित केही वडाहरू पहिरोको जोखिममा छन्। भीमेश्वरमा यसअघि पहिरोका कारण 5 करोड भन्दा बढी भौतिक प्राकृतिक स्रोतमा क्षति भएको थियो। यसपालिको मनसुनजन्य विपदबाट हुन सक्ने क्षति कम गर्न भीमेश्वर नगरपालिकाले के कस्तो तयारी गरिरहेको छ? उपप्रमुख कमला बस्नेतको भनाई यस्तो छ।
वडा स्तरमा छलफल गरेर, नगर स्तरमा छलफल गरेर विपद पूर्व तयारीका लागि केही सामग्रीहरू जस्तै चाहिँ तिरपाल, कालो प्लास्टिक, साबेलहरू, पिकहरू यस्ता सामग्रीहरू पनि वडा वडामा छन्। विपद पूर्व तयारीका लागि चाहिँ अब कोष खडा गरेको छ। अब हामीले त्यही कोषबाट पनि कतिपय कामहरू भइरहेका छन् र गर्छौँ पनि।
सोलुखुम्बु पनि पहिरोको जोखिमयुक्त जिल्ला हो।
कहिले हिम पहिरोको डर त कहिले पहिरोको समस्या। पहिरोका कारण किसानले लिने उब्जनी र आर्थिक उपार्जनमा नै असर परिरहेको छ। तर उनीहरूले यस्ता विपदबाट कति घाटा बेहोरे, कस्ता असर परे भन्ने बारे वास्तविक तथ्याङ्क छैन। तथ्याङ्क र योजनाको अभावका कारण पनि मनसुनजन्य घटनाबाट हुने क्षति कम गर्न कार्यक्रम र बजेट बनाउन नसकिएको सोलु दुधकुण्ड नगरपालिकाका नगर उपप्रमुख गान्धीमाया तामाङको भनाइ छ।
खोलाको छेउतिर बस्ने बस्तीहरूलाई सचेतनामूलक कार्यक्रमहरू गर्ने अगाडि नै विपद कोषबाट नै त्यस्तो अप्ठ्यारो परेको नागरिकहरूलाई चाहिँ त्यही कोषबाट हामीले सहजीकरण गरेको छौँ। हिमतालहरू माथिबाट फुटेर आउने त्यस्तो भयो भने पनि अब हाम्रो नगरपालिकालाई पनि जोखिम त जोखिमै छ।
प्राकृतिक प्रकोपले मानिसको जीवनभरिको कमाईबाट आर्जन गरेको घर, उद्योग, व्यवसाय दशौं वर्ष लगाएर बनाएको सुन्दर शहरीकरणको संरचनालाई बिगारिदिन्छ। स्थानीय तहलाई विपद व्यवस्थापनको अधिकार छ। साथै राष्ट्रिय विपद जोखिम न्यूनीकरण नीति 2075, विपद व्यवस्थापनको सञ्चालन कार्यविधि 2075, मनसुन आपत्कालीन कार्ययोजना 2076 जस्ता कानूनी आधार पनि छन्। यसमा सचेत रहँदा रहँदै पनि कमी कमजोरी हुने गरेको उनीहरू नै स्वीकार गर्छन्। धारचे गाउँपालिका गोर्खाका उपाध्यक्ष सुनिला गुरुङ।
कुन ठाउँमा हामीले कसरी तयारी गर्ने भन्ने कुराको चाहिँ अभ्यास सुरुमा गर्न पाइँदैन। यहाँ स्रोत साधन कम हुन्छ, भूगोल त्यस्तै पहाडी उच्च पहाडी ठाउँहरूमा भएको हिसाबले समस्या धेरै नै छ। अब अरू कुरा त बजेटकै कुराहरू हो होइन। अहिले जताततै बाटो खनेको कारणले जताततै यो पहिरो जाने पहिरिने समस्याहरू चाहिँ त्यसै पनि आइरहेको छ।
प्राकृतिक प्रकोपबाट हुने क्षति न्यूनीकरण गर्न पूर्व सूचना प्रणालीहरूको अहम भूमिका हुन्छ। बर्खाको समयमा बाढी पहिरोबाट पूर्व सूचना दिने प्रणालीको बारेमा नागरिक वैज्ञानिक व्यवस्था, रेडियोको प्रयोग, सामाजिक सञ्जाल लगायत टोलटोलमा सचेतनामूलक कार्यक्रम गरिरहेको बताउनुहुन्छ जिरी नगरपालिकाका उपप्रमुख कृष्णमाया बुढाथोकी। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 अनुसार संघीय र स्थानीय सरकारले विपद प्रतिकारी योजना बनाएर पनि काम गरिरहेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क अनुसार 2068 वैशाखदेखि 2081 चैत अन्तिमसम्म मनसुनजन्य विपदबाट देशभर 20 खर्ब 41 अर्ब 66 लाख 2415 बराबरको क्षति भएको छ। यो अवधिमा बाढी पहिरो, भारी वर्षामा परी 2173 मानिसको मृत्यु भएको छ। प्रत्येक वर्ष निजी र सार्वजनिक गरी 1.5 खर्ब भन्दा बढीको भौतिक सम्पत्ति क्षति हुने गरेको तथ्याङ्क सरकारसँग छ। यसरी भइरहेका क्षति कम गर्न र पीडित परिवारलाई क्षतिपूर्ति दिई पुनर्स्थापित गराउन तिनै तहको सरकारले समन्वयमा काम गरिरहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव एवं सूचना अधिकारी राम बहादुर केसीको भनाइ छ।
यो डिजास्टर म्यानेजमेन्ट साइकलका चारवटा फेजमा बसेर चाहिँ काम गरिरहेको छौँ होइन। यो मनसुन अवधिमा चाहिँ हुने चाहिँ घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्नको लागि हामीले मनसुन पूर्व तयारी प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 तर्जमा गरेर केन्द्रदेखि स्थानीय तहसम्मका सबै जिल्ला निकायमा त्यो पठाइ पनि सकेका छौँ र त्यही अनुसार कार्यान्वयन गर्न तथा गराउन चाहिँ परिपत्र पनि हामीले गरिसकेको स्थिति छ।
स्थानीय र संघ सरकारले प्रतिकार्यका योजनाहरू बनाएका छन्। सचेतनाका लागि धेरै थोरै बजेट पनि छुट्याएका छन्। तर पूर्व तयारी गर्ने, राहत र उद्धारका लागि हरेक भौतिक, आर्थिक, मानवीय तयारी चुस्त राख्ने र विपद पछिको अवस्था दुरुस्त भने देखिँदैन। विपद व्यवस्थापन राहतमुखीबाट जोखिम न्यूनीकरणतर्फ अझै जान सकेको छैन।